दर्शक महानुभावहरू, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र माओवादी नेता जनार्दन शर्माले रास्वपाको सभापति बन्न खोजेको तथ्य सार्वजनिक भएको छ। यो सुन्दा तपाईहरूलाई लाग्न सक्छ होइन होला, यो हावा कुरा हो, त्यस्तो कहाँ होला र भन्ने। तर रास्वपाकै प्रवक्ता मनिष झाले बोलेपछि त यो कुरा पत्याउनै पर्ने हुन्छ। हो, नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर बाबुराम भट्टराई र प्रचण्डले माओवाद छाड्न लागेको भन्दै प्रचण्डसँग असन्तुष्ट भएर छुट्टै अभियान घोषणा गरेका जनार्दन शर्माले रास्वपाको सभापति बन्न खोजेको कुरा रास्वपाकै प्रवक्ता मनिष झाले खुलासा गरेका छन्। रवि लामिछाने जेलमै रहेका बेला उनीहरूले रास्वपाको नेतृत्व लिने इच्छा जाहेर गरेको झाको भनाइ छ। हिजो बिहान काठमाडौँमा भट्टराई र शर्मासँग रास्वपाका कार्यवाहक सभापति सहितका नेताहरूले भेटघाट गरेका थिए। उक्त विषयमा पत्रकारले सोधेको प्रश्नको जवाबमा प्रवक्ता झाले राजनैतिक व्यक्तिले नेतृत्व लिन इच्छा जाहेर गर्नु स्वाभाविक भएको तर अरूलाई नेता मान्न तयार हुनुपर्नेमा त्यस्ता व्यक्ति नेता हुन सक्दैनन् भन्ने अभिव्यक्ति दिएका छन्। उनले डाक्टर भट्टराई र शर्माले छलफलका लागि बोलाएर निर्वाचनमा एक भएर जाने विभिन्न प्रस्तावसहित छलफल अघि बढाएकोले उनीहरूको सम्मानमा आफ्नो पार्टी छलफलमा सहभागी भएको बताएका छन्। उनीहरूसँग नेतृत्वको परिषद बनाउने, राजनैतिक अलायन्स गर्ने कि निर्वाचनमा सँगै जाने वा एकअर्कालाई सघाउने हो कि डिस्टर्ब नगर्ने हो भनेर सबै मोडालिटीमा छलफल भएको तर निष्कर्षमा नपुगेको बताएका छन्। प्रवक्ता झाका अनुसार अहिले प्रस्ताव राख्ने र छलफल गर्ने चरणमा पुगेको छ, तर निष्कर्षमा भने नपुगेको उनको भनाइ छ। 3 दिन विस्तारित बैठकमा यस विषयमा पनि छलफल गरिने र विस्तारित बैठकको सन्देश पनि लिएर पुनः छलफलमा बस्ने उनले बताएका छन्। प्रवक्ता झाले डाक्टर बाबुराम भट्टराईले नेतृत्व लिन चाहेको विषयमा भने रास्वपाले राजनैतिक लचकता राख्ने तर भाँसिने गरी लचकता नराख्ने स्पष्ट समेत पारेका छन्। रास्वपाको विस्तारित बैठक आजबाट चितवनको सौराहामा सुरु भएको छ। विस्तारित बैठकमा केन्द्रीय समिति, केन्द्रीय विभागका पदाधिकारी, प्रदेश सचिवालय, जिल्ला तथा पालिका अध्यक्ष गरी 512 जना प्रतिनिधि सहभागी भएका छन्। विस्तारित बैठकको तयारीका सम्बन्धमा हिजो रास्वपाले पत्रकार सम्मेलन गरेको थियो। पत्रकार सम्मेलनमा प्रवक्ता मनिष झाले राजनैतिक, सांगठनिक तथा निर्वाचन केन्द्रित छलफल हुने जानकारी गराएका थिए। उनले पत्रकारहरूसँग कुरा गर्दै वर्तमान राजनैतिक विषय परिवेश र घोषित निर्वाचन केन्द्रित छलफल हुनेतर्फ संकेत गरेका थिए। प्रवक्ता झाले एजेन्डाकै रूपमा पार्टीको नेतृत्व परिवर्तन विषय नरहे पनि बैठकमा सहभागी प्रतिनिधिले स्वतन्त्र रूपमा संगठनको नेतृत्व परिवर्तन, राजनैतिक संरचना, निर्वाचन बाचापत्र लगायतका विषयमा विचार राख्ने बताएका थिए। उनले यसअघि फागुनको 7, 8 र 9 गते तयारी गरेको पार्टीको महाधिवेशनको मिति सार्ने निर्णय पनि विस्तारित बैठकबाट निर्धारण गर्ने जानकारी दिएका छन्।